लघुवित्तले पक्कै पनि गरिबी निवारण, महिला सशक्तिकरणमा र वित्तीय पहुँचमा एकदमै ठुलो योगदान दिएको छ। त्यसको प्रमाण आज यहाँ सम्मेलनमा उपस्थित हुनुभएको दिदीबहिनीहरू नै हुनुहुन्छ, जसले चाहिँ महिला सशक्तिकरणमा कति भूमिका निर्वाह गरेको छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। गरिबी पनि घट्दै गएको छ। अहिले नयाँ मापदण्ड अनुसार 20%, पुरानो मापदण्डलाई लिने हो भने 4%मा आएको छ। तर यसो भन्दै गर्दा भर्खरै केही समय अगाडि, एक महिना डेढ महिना अगाडि राष्ट्रिय तथ्याङ्क कार्यालयले एउटा तथ्याङ्क निकालेको छ, लघु क्षेत्र गरिबीको तथ्याङ्क। त्यो तथ्याङ्कले फेरि कतिपय पालिकामा 1% 2% गरिबी छ, कतिपय नेपालकै कतिपय पालिकामा फेरि 78% सम्म गरिबी छ। यो गरिबी अझै 50, 60, 70% हुने गरिबी हुने पालिकाहरू धेरै नै छन्। 78% हुने पनि, सबभन्दा बढी हुने पनि यहाँ चाहिँ होइन जाजरकोटको एउटा पालिका देखिया छ। भनेपछि अब गरिबी यो लघुवित्त वित्तीय संस्थाहरूले ती तथ्याङ्कहरूलाई प्रयोग गरेर कहाँ गरिबीको मात्रा बढी छ त्यतातिर बढी फोकस गर्नुपर्ने, ती तथ्याङ्कहरूलाई प्रयोग गर्नुपर्ने जस्तो देखिन्छ। नत्र अहिले कस्तो छ भने धेरै जस्तो ओभर क्राउडेड भएर सहरी क्षेत्रतर्फ जाने, जहाँ सप्लाई पहिले नै बढी छ त्यहाँ बढी सप्लाई गर्ने र बहुबैङ्किङका कामहरू हुने र केही समय जुन समस्या देखियो, खास गरी कोभिड लगाइसकेपछि नेपालको अर्थतन्त्रमा पनि समस्या देखियो, सँगसँगै लघुवित्त क्षेत्रमा पनि समस्या देखियो। त्यतिखेर हामीले गरेको अध्ययनमा धेरै बहुबैङ्किङका कुराहरू, केही होइन लघुवित्त संस्थाका सुशासनका कमीका कुराहरू, केही कर्मचारीहरूका कमी कमजोरीका कुराहरू, केही लघुवित्त सदस्यका कमी कमजोरीका कुराहरू पनि देखा परेका थिए। लघुवित्त सदस्यहरूले पनि वित्तीय अनुशासन पालना गर्नुपर्ने हुन्छ र लघुवित्त संस्थाहरूले पनि संस्थाका सुशासनको पालना गर्नुपर्ने हुन्छ। अहिले वास्तवमा सुशासनको मुद्दा चाहिँ जोडताड ढङ्गले उठेको छ, त्यो चाहिँ संस्थागत सुशासन पनि अवलम्बन गर्नुपर्ने हुन्छ। अब सँगसँगै अहिले लघुवित्तमा थुप्रै समस्याहरू देखा परेका छन्। एनपिएल जुन निष्क्रिय कर्जा बढिरहेको छ, कर्जा उठाउन गाह्रो भइरहेको स्थिति छ। धेरै लघुवित्त सदस्यहरू पनि समस्यामै हुनुहुन्छ, किनभने समग्र अर्थतन्त्र पनि अझै सुधार हुन बाँकी छ, कोभिडपछि विभिन्न समस्यामा परिरहेको स्थिति छ र विभिन्न समयमा बाह्य दबावहरू पनि आउने गर्छ। 2-3 वर्ष अगाडि रसिया युक्रेन वारले दबाब दिएको थियो, मूल्य वृद्धि गराएको थियो, अनि यहाँ चाहिँ होइन हाम्रो बाह्य सेक्टर उसमा पनि प्रेसर पारेको थियो, रिजर्भ घटेको स्थिति थियो। अहिले फेरि पुनः पश्चिम एसियामा युद्ध चलिरहेको छ, त्यो युद्धको प्रभाव देखा परिसकेको स्थिति छ। त्यस्ता बाह्य प्रभावलाई पनि हामीले सामना गर्नुपर्ने स्थिति छ भने आन्तरिक प्रभाव पनि विभिन्न क्रममा होइन राजनीतिक उथलपुथल परिवर्तनहरू भइरहेको स्थिति छ। त्यो स्थितिबाट पार हुँदै जानुपर्नेछ। वास्तवमा लघुवित्तले अहिले एकातर्फ उत्पादन बढाउनु पर्ने, उत्पादकत्व बढाउनु पर्ने र सँगसँगै उद्यमशीलता, जुन आजको नारा छ उद्यमशीलता बढाउनु पर्ने, उद्यमशीलता सँगसँगै यो वित्तीय पहुँच, खास गरी आज वित्तीय पहुँचभन्दा पनि अहिले पछिल्लो समय धेरै गुनासो आउने गरेको, हामीले उत्पादन गऱ्यौँ बजारमा पुग्न सकिएन, बजार पाइएन भने धेरै गुनासोहरू किसानहरूकोदेखि लिएर धेरै साना उद्यमीहरूको गुनासो आउँछ। त्यो बजारीकरणको सन्दर्भमा पनि लघुवित्त संस्थाले क्रेडिट प्लस मोडलमा गएर गर्नुपर्ने जस्तो लाग्छ। क्रेडिट दिएर मात्रै प्राप्त नहुने देखिन्छ र बजारीकरणको सन्दर्भमा हामीले अब आन्तरिक स्वदेशी वस्तुको उपभोग बढाउने हाम्रो मानसिकता सोच पनि बढाउनु पर्नेछ र उत्पादन गरेर लागत कम गऱ्यो भने बजारमा प्रतिस्पर्धी हुन पनि सकिएला।